आज नारीहरू निराहार व्रत बस्दै पूजापाठ गर्दै तीजका भाकामा रमाइरहेका छन्। आज देशैभरको शिवालयमा व्रतालुहरूको भिड लागेको छ। पशुपतिनाथको दर्शनका लागि आउने भक्तजनहरू तीजबारे के भन्छन् त?
हरेक वर्ष हामी सबै महिलाहरूलाई एउटा बहाना पाए जस्तो पनि हुन्छ कि आउनुहोस्, खुलेर नाचौँ, जीवन बाँचौँ, दुःख सुख एकअर्कासँग साटौँ भन्ने पनि बहाना जस्तो पनि पाइरहेको हुन्छ। भेट हुँदैन, यही माहौलमा भेट भइरहेको हुन्छ।
सबै भक्तजनहरू, सबै नेपाली नारीहरूलाई यो 2082 सालको तीजको हार्दिक मङ्गलमय शुभकामना।
राम्रो श्रीमानको लागि अनि जो विवाहित नारीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो श्रीमानको लामो आयुको लागि बस्नुहुन्छ। अनि यो चाहिँ हिन्दू धर्म अनुसार बसिने आफ्नो संस्कृतिलाई जोगाउने एउटा रीतिरिवाज हो।
अरू दिन हामीले व्रत बस्न सक्दैनौँ नि, भोक लाग्छ नि, तर यो दिन यो यस्तो चिज हो कि शक्ति नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ये पार्वती जी ने किया था ना ये व्रत शंकर भगवान के लिए, इसके लिए करते हैं सब औरतें।
हे उनी छन् र पो गाजलको अर्थ छ, नत्र भने जिन्दगी व्यर्थ छ वे बाटुली, नत्र भने जिन्दगी व्यर्थ छ वे बाटुली।
आज हिन्दू नारीहरूको महान पर्व हरितालिका तीज। हिमालय पुत्री पार्वतीले महादेव समीपाउ भनी व्रत बस्दा उनको मनोकामना पूरा भएको मान्यतालाई अनुसरण गर्दै आज नारीहरू निराहार व्रत बस्दै पूजापाठ गर्दै तीजका भाकामा रमाइरहेका छन्। आज देशैभरको शिवालयमा व्रतालुहरूको भिड लागेको छ। विशेष गरी राजधानीको पशुपतिनाथ मन्दिरमा बिहानैदेखि हजारौं महिलाहरू रातो साडी र गरगहनामा सजिएर जम्मा भएका छन्। कतिपय महिलाहरू तीजको भाकामा रमाउँदै नाचगान गरिरहेका छन् भने कतिले पूजा सामग्री बोकेर लाइनमा उभिएको देखिन्छ। पशुपतिनाथको मूल मन्दिर वरिपरि सुरक्षा व्यवस्था कडा पारिएको छ। प्रहरी र स्वयंसेवकहरू खटिएका छन्। पशुपति क्षेत्रको बाहिरी भागबाट पशुपतिनाथ मन्दिर छिर्ने 4वटा लाइन र भित्र छिरिसकेपछि 8वटा लाइनको व्यवस्था गरी दर्शन गर्ने व्यवस्था मिलाइएको छ। व्रतालुलाई शीतल होस् भनेर पशुपति मन्दिर क्षेत्रमा पहिलो पटक माथिबाट पानीको पसिना फोहरा बर्सिने व्यवस्था समेत गरिएको छ। धार्मिक आस्थासँगै सांस्कृतिक र सामाजिक एकताको पनि सन्देश दिएको तीजमा महिलाहरू र युवा युवतीहरूको सक्रियता देखिएको छ। हरेक वर्ष झैँ यस वर्षको तीजले पनि नेपाली समाजमा समर्पण, भक्ति र संस्कृतिको सुन्दर सन्देश फैलाइरहेको छ। पशुपतिनाथको दर्शनका लागि आउने भक्तजनहरू तीजबारे के भन्छन् त?
हे पशुपति छ र पो तीजको पनि अर्थ छ, नत्र भने जिन्दगी व्यर्थ छ है बाटुली, नत्र भने जिन्दगी व्यर्थ छ है बाटुली।
अनि अब यो माहौलमा चाहिँ होइन, जति पनि हाम्रो दिदी बहिनीहरू हुनुहुन्छ उहाँहरू चाहिँ निर्जल विभिन्न व्रतहरू बस्नुहुन्छ, पानी पनि नखाइकन उहाँ जस्तो अब
हजुर पनि हो व्रत बस्नु भएको छ?
खाएको छैन पानी, हामी खाँदैनौँ। हामी व्रतमा आज एक दिन शुद्ध लुगा लाएर शुद्ध नुहाइ गरेर हामी शुद्ध भएका छौँ।
हजुरलाई गाह्रो अप्ठ्यारो त भएको छैन?
हजुर, भएको छैन, त्यस्तो छैन, मलाई केही छैन।
गाह्रो अप्ठ्यारो त भएको छैन? भएको छैन।
अब अहिलेको मनाउने तिज र अहिलेको मनाउने तिजमा कति फरक पाउनु भएको छ हजुर आफैले?
पहिला अब यो आमाहरूले नै जसै भनौँ
पहिलाको भन्दा अहिले कति रमाइलो छ। कहाँ कहाँदेखि हामी आएका छौँ, रमाइलो भएको
ए पहिलाको भन्दा अहिले
उहाँलाई
कहाँ कहाँदेखि रमाइलो
रमाइलो।
चिन्नु भएको छ हजुरले?
गरेर आइरहेछौँ।
उहाँको गीत त हेर्नुभयो होला?
मेरो नाम सुरक्षा पन्त, म चाहिँ कलाकार, म नेपाली सिनेमामा काम गर्छु।
सुरक्षा पन्थ। हजुर हजुर
मेरो अहिले एउटा फिल्म आउँदैछ कोसेढुङ्गा, भदौ 12 गते यही बिहिबार, नारीहरूको लागि विशेष फिल्म पनि हो, हेर्न जानु है।
हजुर, हस् हस् हस्।
है सुरक्षा पन्त, नत्र भने जिन्दगी सुन्नु भएको छ?
उहाँको गीत चाहिँ सुन्नु भएको छ?
हजुर
गीत सुन्नु भएको छ?
हो हो,
ए नत्र भने जिन्दगी हजुरको
हो नि, एकचोटि गाएर सुनाइदिनुहुन्छ उहाँले फेरि।
हजुर हजुर हजुर।
हेर्नु भएको छ?
मैले गाएको त होइन, गाउने चाहिँ समीक्षा जी र हजुर मेरो चाहिँ डान्स छ त्यसमा।
नाच्नु पनि हेर्नु भएको छ डान्स त?
हे उनी छन् र पो गाजलुको अर्थ छ, नत्र भने जिन्दगी व्यर्थ छ ओए बाटुली, नत्र भने जिन्दगी व्यर्थ छ ओए बाटुली, नत्र भने जिन्दगी व्यर्थ छ ओए बाटुली, नत्र भने जिन्दगी बनाउनु भएको छ। ए ल धन्यवाद। ह्याप्पी तिज तपाईँहरू सबैलाई, आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला है।
अनि यो माहौलमा चाहिँ होइन, अब हाम्रो प्रत्यक्ष प्रसारणमा हेरिरहनु भएको दिदी बहिनीहरूलाई, हाम्रो अडियन्सहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दिदीबहिनीहरूलाई हाम्रो एकदम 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 प्यारो विशेष चाड हरितालिका तिजको शुभकामना। सर्वप्रथम हरेक वर्ष हामी सबै महिलाहरूलाई एउटा बहाना पाए जस्तो पनि हुन्छ कि आउनुहोस्, खुलेर नाचौँ, जीवन बाँचौँ, दुःख सुख एकअर्कासँग साटौँ भन्ने पनि बहाना जस्तो पनि पाइरहेको हुन्छ। भेट हुँदैन, यही माहौलमा भेट भइरहेको हुन्छ, के कस्तो अवस्था छ एकअर्काको भन्ने बुझ्ने मौका पनि पाइन्छ। यसलाई मजाले मनाउनु होला। हरेक वर्ष परिष्कृत हुँदैछ, हरेक वर्ष यसको स्वरूप चेन्ज हुँदैछ। त्यो चेन्ज हुँदाखेरि पनि यसलाई मेच्योर ढङ्गले हेरिदिनु होला सबैले, होइन?
म यहाँ छु त बहिनी।
अलिकति आफ्नो धर्म संस्कृतिलाई चाहिँ एउटा डिसिप्लिनमा, त्यो एउटा दायरामा बसेर चाहिँ सेलिब्रेट गरिदिन पनि आग्रह गर्न चाहेँ।
बहिनी सन्चौ,
यद्यपि कसैले खुलेर मनाउनुहुन्छ भने त्यो पनि अहिले हामीले एक्सेप्ट गर्नै पर्छ, because global भइसकेको छ, माइन्डसेट ओपन भइसकेको छ।
बहिनी सन्चै
अन्त्यमा चाहिँ म धेरै समय पनि लिइनँ। अब अहिले चाहिँ होइन, जति पनि हाम्रो चाहिँ अब परिवर्तित हुँदै आएको छ हाम्रो धर्म संस्कृतिदेखि लिएर यो जुन निरन्तरता भइरहेछ, अझै पनि यसलाई चाहिँ अझै राम्रो गरी हामीले निरन्तर दिनको लागि चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ?
सर्वप्रथम धर्म संस्कृति भनेको चाहिँ देशको पहिचान हो, होइन? चाहे त्यो कुनै पनि चाड जसले पुरुषले सेलिब्रेट गर्नुहुन्छ अथवा महिलाले सेलिब्रेट गर्नुहुन्छ, हाम्रो एउटा कमन उद्देश्य चाहिँ देशको संस्कृतिलाई बचाउने अनि देशलाई चाहिँ विदेशमा पनि चिनाउन सक्ने हिसाबले, जस्तै भोलि गएर नेपालमा चाहिँ तिज भन्ने फेस्टिभल छ है भनेर सोच्नु न, देशभरि विदेशभरि नै हल्लाखल्ला हुन थाल्यो भने त्यो हाम्रो पहिचानको लागि पनि सहयोग गर्छ।
नाच्नुपर्छ नि त बहिनी, नाच्ने गर्छ। देखाउ।
सो यो धर्म संस्कृतिलाई चाहिँ अलिकति हामीले माया गर्ने, जोगाउने प्रयास चाहिँ गर्नुपर्छ। सबैलाई आग्रह गर्न चाहन्छु, राम्रोसँग मनाउनु होला, तिज मनाउनु, हल्लाखल्ला गर्नु, रमाइलो गर्नु, रातो पिरो हुनु, नाच्नु, हाँस्नु, गाउनु। ह्याप्पी तिज।
हजुरलाई फेरि पनि हरितालिका तिजको शुभकामना।
हस्, thank you तपाईँलाई पनि।
भित्र कस्तो छ व्यवस्था पूजा आजा?
भित्र त एकदम राम्रो छ व्यवस्था, धेरै बेर लाइन बस्नु नि परेन। हामी त 20 मिनटमा मन्दिरभित्रै गएर दर्शन गरेर फर्क्यौँ।
यो व्रत बस्नु भएको छ, यो व्रत खास के को लागि हो?
हजुर, परिवारको सुख शान्ति समृद्धि, आफ्नो आत्मसन्तुष्टि।
भनेपछि आज व्रत, अब खाना चाहिँ बेलुका खाने कि भोलि?
भोलि खाने।
पानी फलफुल भन्ने कुरा के के खानुपर्छ कि त्यो खानुहुन्न कि?
अब गाह्रो भयो, शरीरले सकेन भने चाहिँ पानी फलफुल खान सकियो, नै भने अब कतिपयको चलन त पानी नै नखाई पनि गर्ने छ होइन। तर अब आफ्नो स्वास्थ्यलाई ध्यान दिएर गर्नु पर्यो।
अन्त्यमा अब के भन्नुहुन्छ त सम्पूर्ण जो तपाईँलाई हेरिराख्नु?
अब सबै भक्तजनहरू, सबै नेपाली नारीहरूलाई यो 2082 सालको तीजको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु होइन। अनि सम्पूर्ण नेपालीहरूको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै पशुपतिनाथले हामी सबैजनाको रक्षा गर्नु भनेर भन्न चाहन्छु।
अनि एउटा अर्को कुरा, यो अर्को दिन भोलिपल्ट चाहिँ श्रीमानको खुट्टा धोएर मात्रै पानी के अरे खाना खाने भन्ने हुन्छ, त्यो पनि चलन छ कि तपाईँकोमा के छ?
म पनि खान्छु।
ए खुट्टा धोएर अनि पानी खाएर अनि बल्ल खाना खानुहुन्छ?
त्यो चाहिँ हाम्रो चलन छ, त्यो चलन छ, हामी गर्छौँ त्यो चाहिँ।
ए
श्रीषा भण्डारी।
कहाँदेखि आउनुभयो?
उता कपन।
ए व्रत हो?
हजुर।
ए के को लागि व्रत?
व्रत अब आफ्नो शान्ति, आफ्नो राम्रोको लागि।
के ए आफ्नोको लागि मात्रै हो?
हजुर।
होइन, राम्रो श्रीमान पाऊँ भन्ने नि हुन्छ अरे, त्यो पनि अलिअलि छ कि आफ्नो लागि मात्रै हो?
त्यो आफ्नो लागि मात्रै हो।
खाना आजै बेलुका खाने कि अब भोलि?
अब भोलि।
पानी सानी केही खानु भएको छैन दिनभरि?
अब गाह्रो भयो भने चाहिँ खान्छु।
त्यो तीजको व्रत आफ्नो सुख शान्तिको लागि मात्रै हो कि
होइन, श्रीमानको लागि पनि हुन्छ, तर मैले चाहिँ आफ्नै।
अब शिव जस्तै पाऊँ भन्ने पनि हुन्छ?
हजुर।
ए, शिव जस्तै चाहियो होइन? ए ल, हस् हस्।
नमस्ते, सबैलाई नमस्कार। मेरो नाम सरस्वती भट्ट।
यहाँ पशुपतिमा आउनु भएको छ आज के को लागि?
आज चाहिँ तीज विशेष भएर अनि हजुर हो, व्रत बसेको छैन, बेलुका खाने, पूजा गरेपछि खानुपर्छ।
व्रत बस्नु भएको छ? बिहानदेखि पानी खानु भएको कि नै? बेलुका खानुहुन्छ? अनि खाना चाहिँ भोलि मात्रै खाने?
हजुर हो, खाना चाहिँ भोलि खाने।
यो व्रत के को लागि हो खास?
खास
किन हुन्छ नि एउटा उद्देश्य के पाउनलाई?
चाहिँ हामी अविवाहित नारीहरूले चाहिँ राम्रो श्रीमानको लागि अनि जो विवाहित नारीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो श्रीमानको लामो आयुको लागि बस्नुहुन्छ। अनि यो चाहिँ हिन्दू धर्म अनुसार बसिने आफ्नो संस्कृतिलाई जोगाउने एउटा रीतिरिवाज हो।
अविवाहित नारीहरूले चाहिँ के को लागि?
अविवाहित नारीहरूले चाहिँ राम्रो श्रीमानको लागि अनि के अरे शिवजी जस्तै पति पाउनको लागि बस्नुहुन्छ।
ए भनेपछि राम्रो पति पाउनलाई व्रत चाहिँ बस्नै पर्छ, नत्र असम्भव छ।
असल श्रीमान, हजुर हो, हजुर। त्यो हिन्दू धर्मअनुसार चाहिँ बस्नै पर्छ, किनकि आफूले पहिल्यैदेखि मानिआएको, हाम्रो पुरातन धर्मदेखि मानिआएको संस्कृति हो। हाम्रो मम्मी बुवाहरूले, हाम्रो बाजे बज्यैहरूले बस्नुभयो, हाम्रो बाजेको लागि, मम्मीले बुवाको लागि बस्नुभयो। त्यही भएर हामीले पनि बस्नुपर्छ, आफ्नो संस्कृति जोगाउनुपर्छ। जहाँ पुगे पनि आफ्नो संस्कृति धर्म रीतिरिवाजलाई भुल्नु हुँदैन।
अनि यहाँभित्र पूजा गर्ने व्यवस्था कस्तो छ?
व्यवस्थित नै छ, एकदम राम्रो छ, व्यवस्थित नै छ।
एकदम राम्रो छ अहिले।
हजुर हो, राम्रो छ।
अनि अन्त्यमा के भन्नुहुन्छ त अब यो तपाईँको भिडियो हेर्ने सबैले?
अन्त्यमा सबैलाई हरितालिका तीजको शुभकामना भन्न चाहन्छु। हस् त, नमस्कार।
तपाईँको नाम भनिदिनु।
मेरो नाम पनि सरस्वती भट्ट नै हो।
तपाईँको नि व्रत हो आज?
हो।
व्रत के को लागि तपाईँको?
आज म पनि तीजको उपलक्ष्यमा चाहिँ जसरी चाहिँ माता पार्वतीले चाहिँ व्रत उपास्नु भएको थियो त्यस्तै गरेर चाहिँ हामी पनि व्रत चाहिँ बसेको।
खाना भोलि मात्रै खाने?
आज साँझ अब पूजा हुन्छ, त्यसपछि भोलि बिहान पनि पूजा हुन्छ, त्यसपछि खाना हुन्छ।
ए, यो व्रत चाहिँ शिवजी जस्तै पति पाउनलाई हो कि?
हजुर।
ए हस् हस्।
तीज त हाम्रो परम्परादेखि चलिआएको हो, कहिले कहिलेदेखि यसलाई अहिले मोडलिङ गर्दैछ मान्छेले, त्यसलाई बनाउँदैछ नयाँ। तर खासमा तीज भनेको एउटा परम्परा भगवान्देखि चलिआएको ऊ हो। यसलाई राम्रोसँग हामीले भगवान्को शरणको रूपमा, आस्थाको रूपमा लैजानुपर्छ।
भगवान् भन्नाले मेन कुन भगवान्लाई पुज्ने गरिन्छ?
शिवजी एकदम आदिदेव शिवभक्त।
यो व्रत बस्नुको उद्देश्य चाहिँ के हो दिदी?
व्रत बस्नुको उद्देश्य भनेको एउटा मनमा शान्ति र स्वास्थ्यको लागि पनि राम्रो भन्छ अहिले होइन, तर पहिलादेखि नै एउटा शक्ति प्रदान हुन्छ भन्ने कुरा विश्वास गरिन्छ यसमा। त्यसमा आफैबाट एउटा शक्ति आउँछ। अरू दिन हामीले व्रत बस्न सक्दैनौँ नि, भोक लाग्छ नि, तर यो दिन यो यस्तो चिज हो कि शक्ति नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
होइन, आफ्नो श्रीमानको लागि, आयुको लागि नै भन्ने गर्छन् नि।
अब सबै त्यो परिवारको लागि त भइहाल्छ, त्यस्तो त हरेक कुरामा भन्छ मान्छेले यही तीज भनेर, त्यस्तो भन्ने चाहिँ मलाई लाग्दैन होइन। तर त्यो पार्वतीले गरेको कुरा हो गर्न त, तर सबै गर्ने नै आफ्नो परिवार सबैको लागि त गर्छ मान्छेले, त्यही त हो नि।
अनि पानी फलफ्रुट केही खानुहुन्छ कि?
मैले चाहिँ केही पनि खाँदिनँ भाइ, पानी पनि पिउँदिनँ।
होइन, तपाईँले मात्र हो कि कसैले खानुहुन्न?
नै, मैले चाहिँ खाँदिनँ, आफ्नो आफ्नो शक्तिले गर्ने हो, आस्था र शक्तिले।
भनेपछि तपाईँ आज बेलुका खानुहुन्छ कि या भोलि?
नै, मैले एकैचोटि भोलि मात्रै पानी खाने गरेको छु। मैले यो वर्षौँदेखि भइसक्यो, मेरो यो 50 क्रस भइसक्यो। मैले चाहिँ जहिलेदेखि तीज राखेँ खाएको छैन भाइ।
अर्को दिन श्रीमानको खुट्टा धोएर त्यसपछि मात्रै।
त्यस्तो त्यो सब मैले गर्न चाहिँ गर्दिनँ, मान्ने हो होइन, खुट्टा धुने र खाने चाहिँ मैले गरेको छैन, गर्दिनँ।
जस्तै अब युवतीहरूले के को लागि गर्छन्?
यो संस्कृत यो सबैभन्दा ठुलो कुरा माथि सबैभन्दा भगवान् शिव यही हो, यही शक्ति हो, यसैसँग सबै चिज जोडिएको छ।
युवतीहरूले जस्तै बिहे नभएको भनौँ न उनीहरूले।
अरू चिज सब भनेको चिज हाम्रो व्यर्थ हो। गर्ने सबै माथि शिवजीको एउटा आस्था र विश्वासले गर्यो भने सबै कुरा हुन्छ।
अनि यो पूजा गर्नलाई व्यवस्थित कस्तो छ अहिले भित्र, राम्रो छ कि?
मेरो विचारमा एकदम राम्रो छ। पोहोरदेखि यति राम्रो लाग्छ, धेरै बेर लाइनै लाग्नु परेन हामीलाई। साउनमा चाहिँ बहुत दुःख भएको थियो, साउनको सोमबारमा चाहिँ धेरै गाह्रो भएको थियो। तीजमा चाहिँ एकदम सुविधा सहज छ।
ए तीजमा चाहिँ अहिले सहज गरेको छ।
अहिले त झन् पानीको फुहारा समेत राख्दो रहेछ नयाँ। यो तीर्थालुहरूलाई राम्रै गरिरहेको छ, सबै व्यवस्था राम्रो छ भाइ।
ए हस्, धन्यवाद।
तपाईँहरूको सहयोगलाई thank you.
ये पार्वती जी ने किया था ना ये व्रत शंकर भगवान के लिए, इसके लिए करते हैं सब औरतें।
जी।
ये क्या क्या होता है, ये करके क्या मिलता है ये व्रत बैठ के?
ये व्रत। अच्छा पति मिलता है ये करके, ये व्रत करके अच्छा पति मिलता है।
और जो होइन, वो जो जिसको मिल गया है उसको क्या मिलता है?
सुख शांति, बच्चे मिलेंगे अच्छे, सुख शांति मिलेगी घर में।
परिवार में सुख शांति मिलेगी।
ये कितना दिन का व्रत होता है?
हमारे यहाँ तो अहमदाबाद में एक ही दिन का होता है तीज।
जैसे आज शाम को खाते हो या कल खाना?
नहीं, हमारे यहाँ तो
उपवास तो आज रहता है, उपवास कल खाते हैं।
कल खाते हैं हमारे यहाँ तो।
और ये जो व्यवस्था की है इसको क्या बोलते हो, अच्छा है या क्या है?
हाँ, बहुत अच्छा, बहुत अच्छा लगा इधर आके।
ये पशुपति कैसे लगा आपको?
ये तो यहाँ आके सुकून मिला,
बहुत भाग्यशाली है हम जो यहाँ दर्शन करने को मिला हमें।
बहुत दूर से इंडिया से आए।
अहमदाबाद से।
तीज केवल एक धार्मिक पर्व मात्र होइन, यो महिलाहरूको सामाजिक, सांस्कृतिक र आत्मिक उत्सव पनि हो। तीजले हाम्रो परम्परालाई जगेर्ना गर्नुका साथै महिला सशक्तिकरणको सन्देश पनि दिन्छ। रमाइलो र सांस्कृतिक विविधताले भरिएको तीजको सबै दिदीबहिनीहरूलाई हार्दिक शुभकामना।